हो। यहाँ एउटा कति 7 तले कि 10 9 तले एउटा सिद्ध गुफा छन्। योभन्दा अलिक कुनाभित्र पर्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, आएर भिजिट गर्न सक्नुहुन्छ। तपाईँलाई आज चाहिँ नि हरियाली डाँडा काँडा देखाउने छु म यहाँ। अहिले यो माथिको दृश्य अलि लिन सकिएन, क्षमा चाहन्छु। नेक्स्ट टाइम चाहिँ नि अवश्य लिइन्छ। र के भनौँ साथीहरू, म अब आउँदैछु सहरतिर, गाउँ छोडी आउँदैछु त्यो तिम्रो प्यारो सहरमा। सब जोडजाड। नमस्कार साथीहरू, आजको दृश्य भनेको तपाईँहरूलाई चाहिँ हरियाली, नेपालको हरियाली हरियाली देखाउने मेरो आजको उद्देश्य रहेको छ। र आज तपाईँहरूलाई यो भिडियो हेरेर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला। आज म यो खुँदे पानी, धारा पानी, धरम पानी यो दृश्य अहिले चाहिँ मोटर बाटो भएको हुनाले तपाईँहरू यता नयाँ भिजिटर हुनुहुन्छ भने पनि घुम्ने ठाउँ एकदम रमणीय छ, राम्रो ठाउँ छ। अनि यो ठाउँ डाँडो छ, पहिला हामी यता हिन्डुल गर्ने ठाउँ हो। सबै कुराहरू त नखुलाम, तैपनि हामी चरी चरी खेल्ने ठाउँ हो यो गाउँ। अनि पारीको गाउँ पनि हामी हिँडेर जान्थ्यौँ नि। चरी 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 वनको चरी वनमै रमाउने भन्थ्यो नि, त्यस्तै त्यस्तै हो क्या साथीहरू। How to funny village area, wow amazing place. अब म फेरि अर्को डाँडा पनि खिच्न जान्छु। ल साथीहरू, यो चाहिँ नि के हो बोर्डर भन्ज्याङको, हामी पहिला यहाँ लडीबुडी खेल्ने, क्यारम बोर्ड खेल्ने, गुच्चा खेल्ने ठाउँ यही हो। अनि हाम्रो उहाँ देख्नु हो, ए हो, यहाँ चाहिँ हामीले चाहिँ तिन बाँधेर उसी खान्थ्यो, यहाँ लडीबुडी खेल्थ्यो केटा हो। यो ठाउँ
के अरे चौपारी थियो कि अन्त?
चौपारी त थियो नि, अहिले त छैन चौपारी त, उडाइदियो।
कहाँ थियो ल अनुमान गरौँ त।
यहीँनिर थियो नि, किन थाहा नहुने मलाई। चौपारी, पोखरी, पोखरी पनि छैन अहिले, चौपारी पनि छैन।
त्यहाँ अब धर्मशाला चौपारी थियो के अरे होइन चौबाटोमा।
गाउँको नाम तपाईँहरू आफैले कमेन्टमा मेन्सन गर्नुहोला। भन्दै म यो भिडियोलाई क्रमशः बढाउँदैछु। ल हेर्नुहोस्, हरियो वन नेपालको धन भने जस्तै कति रमणीय दृश्यहरू छन्। पारी चाहिँ खेतहरू छन्, माथि डाँडामा घरहरू छन्, कोही बिचमा छन्। यी ठाउँहरू कति रमणीय दृश्यहरू देखेको छ। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै मैले यो भिडियो क्रमशः मुभ गर्दैछु। यस्तै यस्तै नयाँ भ्युजहरू, भिडियोहरू, अपडेटहरू देख्नको लागि टेक्निकल सिबिआर युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा अल प्रेस गरेर राख्नुहोला कृपया। यस्तै यस्तै नयाँ अपडेट भिडियोहरू टेक्निकल सिबिआरले अपडेट गर्ने गर्छु। र हजुरहरूले मन परेको दृश्यहरू हेर्न चाहियो भने तपाईँहरूले त्यो लोकेसनको नाम राखिदिनु होला र मैले त्यसपछि टेक्निकल सिबिआर त्यो ठाउँमा गएर तपाईँहरूलाई भिडियो प्रमोट गर्दैछ भन्दै आज म यो भिडियोको मुभिङमा तपाईँहरूलाई दृश्यलाई कति राम्रो चरर छहरा पनि देख्नुभएको छ, खोला, हरियो खेतहरू छन्, हेर्नुहोस् पुरै हरियाली छन्। यो तल्लो गाउँ चाहिँ हिक्सीथर भन्ने गाउँ हो। यहीँ नजिकै एउटा उच्च मावि विद्यालय रहेको छ। मैले चाहिँ नि एजुकेसन हासिल गरेको मैले यही स्कुलबाट हो। मैले गेटको चाहिँ नि तस्बिर केही क्षणमा तपाईँलाई देखाउने छु। र अहिले चाहिँ नि यस्तो अवस्थामा रहेको छ। पहिला चाहिँ यी भवनहरू थिएनन्, अहिले चाहिँ नि दुईवटा नयाँ भवनहरू बनाउनु भएको रहेछ। र यहाँ मोटरको बाटोको सुविधा यो लगभग करिब 15 वर्षदेखि नै जोडिसकेको हुनाले र तपाईँलाई फेरि जस्ट स्लो मुभमा मैले पारेको डाँडा दृश्य मैले देखाउन चाहेँ। यस्तै दामी छ, बादल लागेको छ आकाशमा र बिचबिचमा घामको दृश्यहरूको थोपा थोपा देखिएको छ।
सायद मैले कविता भन्न जानेको भए म कवितामा मन वाचन गर्दथेँ, किनभने मलाई कविता त्यति भन्न आउँदैनन्। ल हेर्नुहोस्, अब म केही म भन्दा पनि म यसलाई यहीँ स्टप गर्छु। यो बोर्डर भन्ज्याङ बजार, पहिला हामी क्यारम बोर्ड खेल्ने हो, त्यो थाँती जस्तो साइडमा क्यारम बोर्ड खेलिन्थ्यौँ। अनि हाम्रो यहाँ कान्छी बजार मेला लाग्ने ठाउँ पनि यही हो। अनि हामीले यहाँ पहिला लाखे पनि नचाउँथ्यो। अनि यो चाहिँ नि एक कक्षादेखि 5 कक्षासम्म यो स्कुल थियो, पहिला सानो थियो, अहिले त उताको भन्दा त खतरा बनाएको रहेछ है। अनि पारीको डाँडा पनि देखाउँछु। अहिलेको विषय भनेको डाँडाहरू हरियाली देख्न मन लाग्छ सबैले। अनि को साथीहरू चिनिन्छ कसो छ, यसो म उहाँहरूलाई प्र्याङ्क पनि गर्छु एकछिनपछि। म अब अगाडि बाटोबाट खिच्छु यो बोर्डर भन्ज्याङ बजार। नमस्कार साथीहरू, आज म तपाईँहरूलाई रमणीय दृश्यहरूको भिडियो म आज लिँदैछु। आज गाउँमा सानो काम भएको हुँदा म प्रत्येक गाउँको भिडियो चाहिँ नि तपाईँहरू सामु पुर्याउनको लागि जमर्को गरिरहेको छु। आज म खेत असारे धान हरियो भइसकेको छ र केही हरियाली दृश्यहरू हेरेर हजुरहरू देश विदेशमा स्वदेशमा रहेका साथीहरूले पनि इन्जोय लिनुहोला। देश विदेशमा रहेका साथीहरूले यी हरियाली चिजहरू देख्न पाउँदा उहाँ अत्यन्तै खुसी हुनेछ भनेर म यो भिडियोलाई क्रमशः अपडेट र गर्दैछु। यी डाँडाकाँडा दृश्यहरू कति सुन्दर छ हाम्रो नेपाल, हाम्रो देश नेपाल, प्यारो गाउँ सहरभन्दा गाउँ कति हरियाली छन्। अब म हजुरहरूलाई यो दृश्य खिचेर तपाईँहरूको माझ पुर्याउनको लागि म धेरै प्रयास गरिरहेका थिएँ, तर समयको अभावले गर्दा आज म धेरै पछाडि भएको छु भिडियोहरू अपडेट गर्नको लागि। मेरो सानो भाइ हेरिरहेको छ, सानो भाइको त्यो टिका लाउनु भएको छ कि सजिलो भनेर, सजिलो। मेरो टेक्निकल सिबिआर लोगो यही हो, हेर्नुहोला। गाउँको बाटो यस्तो पिच छ। ल thank you so much. भिडियो म क्रमशः आज फर्किने बेलामा धेरै क्लिपहरू भिडियो म खिच्नेछु र तपाईँ सामु पुर्याउन म जमर्को गर्नेछु। Thank you. नमस्कार साथीहरू, मैले उच्च शिक्षा हासिल गरेको श्री सिद्धार्थ माध्यमिक विद्यालय भीमात 1 किहुँ बोर्डर वान्ज्याङ तनहुँ स्थापित 2032 सालमा स्थापना भएको यो विद्यालय। अब भित्रको केही दृश्यहरू तपाईँलाई देखाउँछु। यो गेट थिएन पहिला, सानो गेट थियो। विद्यालयमा एउटा सार्वजनिक सम्पत्ति हो, यसको संरक्षण गर्नु हाम्रो सबैको साझा कर्तव्य हो। हामी पहिला त ठुलो देखिन्थ्यो, अहिले सानो देखिन्छ विद्यालय पनि। यो उच्च शिक्षा हासिल गरेको यो मैले पहिला त ठुलो देखेको थिएँ त हो, आज त मैले सानो देखेको थिएँ विद्यालयलाई। धेरै वर्षपछि म यो विद्यालयमा प्रवेश गर्दैछु। यो दृश्य तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ नि तपाईँको यो अफिस, अनि यहाँबाट पारीको दृश्य हेर्नको लागि कति दामी देखिन्छ। हेलो नमस्कार साथीहरू, आज म तपाईँहरूलाई रमणीय दृश्यहरू देखाउँदैछु गाउँ। ल हेर्नुहोस्, यति राम्रो दृश्य। सहरभन्दा आनन्द त गाउँै हो बस्नको लागि। र गाउँमा चाहिँ नि धेरै बस्तीहरू पातलिँदै गएको हुनाले समस्या गम्भीर रहेको छ। त्यही कारणले आज गाउँको यसो घुमघाम कार्यक्रम रहेको हुँदा ल हेर्नुहोस्, यो फर्सीहरू कति राम्रो छ, अर्ग्यानिक, टोटली एभ्रिथिङ अर्ग्यानिक। आज म चाहिँ यहाँ सानो काम थियो मेरो, यो भीमात नगरपालिका वडा नम्बर 1 काउले तनहुँ गण्डकी प्रदेश नेपाल 2073 यो स्थापना भएको यो। र अहिले यसमा गाउँमा विद्युतको सुविधा, इन्टरनेटको सुविधा, एभ्रिथिङ सुविधा भएको छ भने अनि नजिकै स्वास्थ्य चौकी पनि रहेको छ। क्या रमणीय दृश्यहरू छ। हजुरलाई सम्पूर्ण यो दृश्य देखाउन चाहन्छु। आज विगत म वर्ष वर्षमा आउने गर्दछु, आउनुपर्ने हुन्छ र त्यस कारणले तपाईँहरूलाई रमणीय दृश्यहरू चाहिँ नि टेक्निकल सिबिआर युट्युब च्यानलमा हजुरहरूले हेर्न सक्नुहुन्छ। अब हजुरहरूलाई मनपर्ने कुनै ठाउँहरू छ भने हजुरले कमेन्ट गर्नुहोला, त्यो ठाउँको भ्यू चाहिँ नि टेक्निकल सिबिआरले तपाईँलाई उपलब्ध गराउनेछ र हजुरहरूलाई चाहिँ नि युट्युब च्यानलमा लोड गरेर तपाईँले मन परेको दृश्यहरू चाहिँ नि अनिवार्य हेर्न पाउनुहुनेछ। कति राम्रो शान्त वातावरण, जताततै हेऱ्यो भने हरियाली। ल हेर्नुहोस्, आजको मौसम पनि एकदम क्लियर छ। त्यही कारणले गर्दा तपाईँहरूले यो दृश्य हेरेर कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँलाई छोटो क्लिप देखाउन गइरहेको छु।